साइन्टिफिक भनेको मान्य मन्त्रीज्यू, साइन्टिफिक र सभापतिज्यू सुन्नुपर्छ, म कुर्छु।
नियमावली बनाएर मन्त्रालयमा केही महिना अगाडि, I think 1 year हुन लागिसक्यो होला त्यो पठाएको, होइन? औषधि व्यवस्था विभागको डिजी यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ। डिडिएले नियमावली बनाएर मन्त्रालयलाई पठाएको छ, यो यहाँहरूलाई जानकारी छ या छैन? मैले यहाँ क्वेसन सोध्न चाहेँ। स्वच्छ मूल्य निर्धारण नियमावली 2080 डिडिएले बनाएर मन्त्रालय पठाएको हो या होइन? मन्त्रालय पुगेको छ कि छैन? त्यो कहाँ पुग्यो, के भइरहेको छ भनेर म सोध्न चाहन्छु।
जसको पहुँच छ हैन, यो राजनीतिक वर्ग, म त अहिले अब बुर्जुवा वर्ग र प्रोलिटेरिएट भन्दै भन्दिनँ, म राजनीतिक वर्ग भन्छु। नेपालमा अर्को क्रिएट भएको वर्ग हाम्रोमा किन भन्छुन चल्छ भन्दाखेरि जसलाई टार्गेटेड गरेको हो, ब्ल्याङ्केट अप्रोच गर्यो र जसलाई चाहिने हो उसको एक्सेस पनि कहिले हुँदैन। कसको एक्सेस हुन्छ? ए राजनीतिक वर्गको हुन्छ अनि कलको भरमा चल्छ हैन। अब कसको लागि प्रयोग गर्ने त्यो फरक कुरा भयो। त्यसकारण यो ब्ल्याङ्केट अप्रोच जुन तपाईँहरूले भन्नुभयो, मलाई चाहिँ नि आम भेरी कन्सर्न।
खै प्रयास भएको भनेपछि यो यति धेरै सधैँभरि स्वास्थ्य सधैँभरि औषधि व्यवस्था विभागले हामीसँग दरबन्दी छैन, जनशक्ति छैन, सामग्री छैन भनेर रोइलो मचाइरहने, यताबाट गुहार हारगुहार भइरहने, यता मन्त्रालयको तर्फबाट हामीलाई अर्थ मन्त्रालयले बजेट दिएन भनिरहने, दरबन्दी नहुने, दरबन्दीको नाममा चाहिँ आम जनताको स्वास्थ्य चपेटामा परिरहने।
सक्नेले तिर्ने, नसक्नेलाई कम्प्लिट सुरक्षा दिने हो, त्यो अवधारणामा हामी जानुपर्छ जस्तो लाग्छ। त्यसैले प्राइसिङ तपाईँले वान साइज फिट्स अल गर्यो भने तपाईँको अहिले हाम्रो सांसदजी हुनुहुन्छ विनोद चौधरी, उहाँले त किनेर खान सक्नुहुन्छ, हेर्नुहोस्, उहाँको लागि त यो समाजवादको कन्सेप्ट आएको होइन होइन यो। तर त्यो मुसहर समुदायमा एकजना व्यक्तिले त सक्दैनन्, उहाँलाई त्यो सिटामोल मात्र होइन, उहाँलाई डायलाइसिस फ्री गर्नु पर्ला, उहाँलाई किडनीको ट्रान्सप्लान्ट फ्री गर्नु पर्ला, भएभरको सबै कुरा फ्री गर्नु पर्ला नि। सो सक्नेले तिर्ने, नसक्नेलाई चाहिँ नि पूर्ण रूपमा सुरक्षा दिने हो, यो गरिब धनीको यो ग्यापलाई हटाउने हो।
तर फलफुलले फलफुल
भनेपछि मेरो कन्सर्न, यदि तपाईँहरूले प्राइस नियमन गर्नुहुन्छ भने तपाईँले यो कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
यहाँ नि
This is not financially viable कि मोडल देखाउनु।
हार्ड हार्ड के छ?
तपाईँहरूले जुन तरिकाले सोचिराख्नु भएको छ,
चबाउन नसकिने चाहिँ निकाल्नुहोस् न।
छैन, चबाउने खालको छ।
show us your financial model. तपाईँलाई कति ट्याक्स पेयर्स मनी चाहिन्छ,
98वटा औषधिमध्ये एउटा औषधि प्रत्येक पालिकामा जान्छ, प्रत्येक जिल्लामा जान्छ, वर्षेनी जान्छ, युज हुँदैन, प्रिस्क्राइब हुँदैन, खेर जान्छ, एक्सपायर हुन्छ अनि गाड्नुपर्ने स्थिति छ। अनि यो स्रोत खेर गइरहेको छ नि। हो, यसलाई नियमन गर्नु पर्दैन, यसलाई रिभाइज गर्नु पर्दैन, अपडेट गर्नु पर्दैन, इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्नु पर्यो। हिजोको दिनमा इन्फेक्सियस डिजिजहरू बढी थिए, आजको दिनमा घर घरमा नन कम्युनिकेबल डिजिजहरू बढिरहेका छन्, दीर्घरोगीहरू धेरै छन्, प्रेसरको, सुगरको, दमको, यस्ता यस्ता ड्रग्सहरूलाई चाहिँ इसेन्सियल ड्रग लिस्टमा अलिकति बढी समावेश गरौँ र प्रयोग नहुने औषधिहरूलाई स्टप गरौँ, लिस्टबाट हटाउँ। यति कुरा राखेँ। अब यो अलिकति हुन त धेरै कुरा छ, अब स्वास्थ्य क्षेत्र जता टाले नि नहुने, जता सिलाइ नि नहुने गरी च्यातिएको भत्किएको अवस्थामा पुर्याउनु भएको छ, यसलाई सम्हाल्नु पर्नेछ। मैले शुभकामना दिन चाहेँ।
अफिसियल फिडब्याक हुन्छ सभापतिज्यू। हामीले साँच्चै नै if you want to give input, यो औषधिको यो बनिरहेछ भने चाहिँ नि विज्ञहरू बोलाउनुपर्छ, त्यो पनि डिफ्रेन्ट क्याटेगोरीको भन्नाले विधाको के फ्याकल्टीको, त्यसरी अगाडि बढ्ने भयो भने मोर कङ्क्रिट होइन। कुन कम्प्लेक्सिटीको औषधि हामीले इम्पोर्ट गरिरहेको हो, कुन कम्प्लेक्सिटीको हामीले बनाइरहेको हो त, हाम्रो लिड कपेसिटी के छ थाहा नभइकन कसरी भन्ने तपाईँहरूलाई होइन। इन्सुरेन्सको कुरा आयो, इन्सुरेन्स इम्प्लिमेन्टेसनमा धेरै समस्या छ, यसको लागि छुट्टै बैठक राखौँ होला। अनि एउटा कुरा चाहिँ नि मैले निवेदन गर्न चाहेँ, यो रेफरल सिस्टम इम्प्रुभ गर्नुपर्छ। धेरै मिटर ब्याज पीडितहरूसँग कुरा गर्दाखेरि हेल्थ रिजन्सको लागि पनि यो ठुलो चर्को दरमा ऋण लिनु परेको आएको छ। एउटा क्याटेगोरी नै छ है, मिटर ब्याज पीडितले मिटर ब्याजमा लोन किन लिन्छ भनेर विश्लेषण गर्दै जाँदा एउटा त एजुकेसन छ, अर्को चाहिँ हेल्थ ठुलो रिजन हो। चाहिने अस्पतालमा जाने बित्तिकै पैसा जुन राख्नुपर्ने प्रावधान छ, त्यसले गर्दाखेरि साहुसँग पैसै लिएर जानु पर्यो। अब हेल्थमा आबद्ध छ, तर तपाईँको भौगोलिक अवस्थाले हेर्दाखेरि पहिला म यो लोकल लेभलमा जान्छु, स्वास्थ्य चौकीमा जान्छु, त्यो referral system is not working. त्यसैले यो इन्सुरेन्सको कुरामा त तपाईँको डेटा एनालिसिसको लागि डेटा सेयर गर्ने प्रावधान नहुनेदेखि लिएर हाम्रो समितिमा एकजना विज्ञ आउनुभएको थियो। म के भन्छ हेल्थ इन्सुरेन्स इकोनोमिस्ट हो, म डेटा एनालिसिस गर्नको लागि मैले लेखेँ, त्यसको कार्यविधि छैन भनेर मलाई फर्काइदियो भने तपाईँले इन्सुरेन्स कसरी चलाउनुहुन्छ without allowing health economist to access data, होइन र? त्यसको सेयरिङको मोडालिटी के हो? त्यसकारण इन्सुरेन्स त कम्प्लिटली सेपरेट छ, तर प्लिज यो मिटर ब्याजमा ऋण लिएर अस्पताल जानुपर्ने अवस्था छ, यसलाई चाहिँ नि रेफरल सिस्टम तपाईँहरूले फर्स्ट प्रायोरिटीमा राखेर रिभ्यू गरिदिनु होला, सजिलो बनाइदिनु होला। सबैजनाको मातृभाषा नेपाली हुँदैन, त्यति धेरै पढे लेखेको पनि हुँदैन, होइन? यो एकदम समस्याग्रस्त छ, यो रिभ्यू गरिदिनु होला। विषयवस्तुमा प्रवेश गर्दै गर्दाखेरि यो पहिलो हाम्रो सदनको फर्स्ट विधेयक नै खाद्य विधेयक थियो। यो त्यति बेला पनि भनेको छु, यो 2 वर्षपछि फेरि त्यही अवस्थामा नै छौँ। हामीलाई वर्ल्ड फार्मासिस्ट डेमा यहाँका सांसदज्यूहरूलाई, सभापतिज्यूलाई पनि बोलाएको थियो। त्यति बेला न्युट्रास्युटिकलको प्रसङ्ग आएको पनि थियो। तर जबसम्म हामीले फन्डामेन्टली हामीले खाने सबै कुरा औषधि हो भनेर डिफाइन गर्दैनौँ त्यति बेलासम्म त गाह्रो हुन्छ। तपाईँहरूले औषधिको मात्र सेपरेट ल्याएर अनि त्यो चिकनमा त्यो हाई लेभल अफ कोलेस्ट्रोल जुन युज भइरहेछ त्यसले गर्दा पनि त हाम्रो एन्टिबायोटिक रेजिस्टेन्स बढिरह होला नि त। अनि त्यसको लागि त we don't have solution, होइन? पब्लिक हेल्थको यो डिजास्टर हुन्छ, यो एन्टिबायोटिक रेजिस्टेन्स बढ्दै जाने भनेपछि यो औषधि मात्र त्यो सबै यो ट्याब्लेटमा आउने औषधि मात्रै होइन। यसलाई चाहिँ नि मैले रिक्वेस्ट गरेँ, मैले सजेस्ट गरेँ मन्त्रीज्यूलाई, यो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको कन्सेप्टमा हामी जानुपर्छ, जहाँ चाहिँ नि खानेकुरा पनि is part of औषधि भनेर लगाउँ। तर यो गर्दै गर्दाखेरि प्रोसेस चाहिँ नि एकदम ट्रान्सप्यारेन्ट र कमन सेन्सको बनाऊँ। यो कस्तो नगरौँ भन्दाखेरि आफूले अनुगमन पनि गर्न नसक्ने प्रोसेस बनाउनु लाइक आफूसँग त्यो दरबन्दी पनि छैन, टेक्निकल त्यो पनि छैन, तर कानुन मात्र बनाएर यो सेक डाउनको प्रोभिजन हुन्छ। यो सेक डाउनको प्रोभिजनबाट चाहिँ नगरौँ उद्यमीहरूलाई, होइन? त्यसकारण तपाईँहरूले यो प्रोसेस बनाउँदै गर्दाखेरि प्रोसेस कमन सेन्सको होस्। एकैचोटि बाइनरी आज यो कागजमा लेखिदिने बित्तिकै भोलि सबै निःशुल्क हुने जस्तो कन्सेप्टबाट चल्नु भएन। फेज वाइज गरेर यसमा रेगुलेसनको प्रोसेसको प्लान चाहिँ नि एकतालि थाहा पाइयो भने सजिलो हुन्छ। त्यसपछि यत्रो ठुलो हामीले विषयमा छलफल गर्दैछौँ। डिडिएको दरबन्दी कहिलेदेखि बढेको छैन, कुन सालमा तपाईँहरूको दरबन्दी के थियो, त्यति बेला कतिवटा औषधि थिए, अहिले बजारमा कतिवटा औषधि छ। यसको लागि मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ, यो काम थप्दै जाने थप्दै जाने थप्दै जाने अनि काम गर्ने मान्छेलाई चाहिँ नि रिसोर्स नदिने हो भने यो के पनि हुँदैन, होइन? यो अघि तोसीमा डाक्टर जीले पनि राखिसक्नुभयो, फार्मेसी पढ्यो भनेर फार्मेसीभित्र विभिन्न विधाहरू हुन्छ। हामीले फार्मेसी पढेका विद्यार्थीहरूलाई के करियर पाथ दिइरहेछौँ? अहिले पनि डिडिएमा त रहेछ होइन क्लिनिकल फार्मासिस्ट भन्ने, उहाँले के काम, उहाँको करियर पाथ के हो के अब छ, यो हामीले के भन्छ स्कलरसिपमा पढाएको विद्यार्थीलाई लगेका छौँ, तर उहाँको करियर पाथ छैन भने त उहाँले प्रिपेयर गर्ने युएसएमएलएको लागि हो, हजुर भइरह नै त्यही छ होइन। भनेपछि जबसम्म हामीले यसलाई टेक्निकल लेभलमा बुझ्दैनौँ र त्यो लेभलको ओज दिँदैनौँ जति यसलाई चाहिन्छ, यो कुरा मात्रै हुन्छ। मैले यो राखेँ है, यो प्रश्न पनि सोधेँ, डिडिएको दरबन्दी कुन सालदेखि त्यही नै छ, त्यति बेला कति औषधि छ, अहिले कति औषधि हामीले एक्सपेक्ट गरिरहेछौँ होइन। यो यसको क्लियर कट दरबन्दी नबढाइकन चाहिँ नि ऐन ल्याए अहिलेकै पनि कुरा पनि हामीले अकम्प्लिस गर्न सक्दैनौँ होला। यसको लागि रिसोर्स छैन भने यो इन्टर्नसिपको मार्फत, अब त मन्त्रीज्यू यो इन्टर्नसिप लागू गर्यो भने कसैले तपाईँलाई प्यारलल ब्युरोक्रेसी चलाउनु खोज्यो भन्दैनन् होइन। अहिलेको युनिभर्सिटीहरूसँग पेयरअप गरेर यसरी पनि ह्युमन रिसोर्स ल्याउन सकिन्छ, मैले रिक्वेस्ट गरेँ। दोस्रो, हामीले औषधि अहिले हाल भएको औषधि इम्पोर्ट गरिरहेको औषधिको कुरा गरिरहेछौँ। हामीले के कुरा गर्न छुट्याइरहेछौँ भन्दाखेरि not yet approved औषधिहरूको अप्रुभल प्रोसेस के हो? तपाईँकै कर्मचारी साथीहरूको वृत्तमा पनि आफ्नो छोराछोरीलाई मल्टिपल स्क्लेरोसिस भएको केस छ, जहाँ इन्डियाबाट हरेक दिन खानुपर्ने औषधि ल्याइराख्नु परेको छ कसैलाई भनेर। औषधिको अप्रुभल प्रोसेस त it should not be complicated. यसको लागि त 3-4 करोडको रिक्वायरमेन्ट हुनुहुन्न। त्यो प्रोसेस सिम्प्लिफाई गर्नु पर्यो। जुन मोलिक्युल्सहरू त्यो युएसमा एफडिएले सन् 2015मा अप्रुभ गरिसक्यो, त्यो अहिलेसम्म पनि हामी अप्रुभ गर्दैनौँ भने र इन्डियामा अप्रुभ भइसक्यो गर्दैनौँ भने यहाँको मान्छेहरूले त औषधि ल्याउनको लागि त्यही ब्ल्याक मार्केट नै गर्नु पर्यो। अनि जबरजस्ती साधारण नागरिकलाई पनि क्रिमिनल बनाइरहेछौँ, because हामीले हाम्रो प्रोसेस अप टु डेट गरेका छैनौँ। यो प्रोसेस एकतालि बताइदिनु होला, किनभने यो प्रोसेसमा समस्या छ। अभिभावकहरूसँग कुरा गर्दाखेरि यो मोलिक्युल पाएन, यो इन्डियामा मात्र नेपालमा अप्रुभ छैन भनेर यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। यो चाहिँ नि मैले मान्य मन्त्रीज्यूलाई एकदम ध्यान आकर्षण गराएँ। हाम्रो औषधि अप्रुभल प्रोसेसमा धेरै ठुलो समस्या छ, यसमा धेरै लाइक फाइनेन्सियल ब्ल्याक होल्सहरू छ जुन फुलफिल गर्न डिमान्ड गरिन्छ, यो चाहिँ हटाउनुपर्छ। त्यो गरेन भने हामीले इन्डियामा पाउने ट्रिटमेन्टको लागि पनि हामीले के नेपालमा इजिली पाउने ट्रिटमेन्टको लागि पनि इन्डियामा त्यो ब्ल्याक मार्केटिङको रिलाय गरेर औषधि ल्याउनु पर्ने हुन्छ। मैले यो रिक्वेस्ट गरेँ औषधि अप्रुभल प्रोसेस है। त्यसपछि अर्को अघि भन्नुभयो यो फार्मासिस्ट असिस्टेन्ट फार्मासिस्टले मात्रै दिने भनेर, यो असिस्टेन्ट फार्मासिस्टको रिक्वायरमेन्ट हाम्रो एक्सपेक्टेसन्स के हो के असिस्टेन्ट फार्मासिस्टबाट, यो चाहिँ नि मैले सभापतिज्यूलाई अनुरोध गरेँ। यो पहिला पनि मैले एकताली समितिमा भनेको थिएँ होइन। हामी जहिले यो शिक्षा मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ, स्वास्थ्य मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ। खास चाहिँ नि शिक्षा र स्वास्थ्य मन्त्रालयसँग एकैचोटि कुरा गरौँ। असिस्टेन्ट फार्मासिस्टसँग एक्सपेक्टेसन्स के हो, किनभने भर्खर लिएको परीक्षामा जम्मा 10% पास भए, त्यो सिटिबिटीले चलाउँछ। तर सिटिबिटीको तपाईँहरूले एकतालि करिकुलम हेरिदिने हो भने it is very heavy, त्यो भोकेसनल छैन होइन। यो त तर यो स्वास्थ्य मन्त्रालयले भन्नु पर्यो नि त होइन। असिस्टेन्ट फार्मासिस्टबाट I am not expecting them to be able to open the vein भनेर त्यो लेभलको चाहिँ नि एकदमै यता र उता छ। त्यसकारण पनि हाम्रो स्टुडेन्ट्सहरू फेल भइरहेको हो कि सरोकारवालाहरूसँग कुराकानी त छ, तर यो कुरा आज मान्यज्यूहरूले उठाउनु भएको धेरैवटा कुरासँग पनि यो स्वास्थ्य र शिक्षासँगै राख्नुपर्छ। यो यसपालि मात्रै मेडिकल शिक्षाको लागि 5 अर्बभन्दा बढी रकम मैले नै छुट्याएको हो, छुट्याउनु परेर, तर त्यो फिजिबलै छैन। त्यो रकम इन्क्रिज मात्रै भएर जाने हो होइन, किनभने गभर्मेन्टले जति मेडिकल कलेज खोज्दै जान्छ 75% 70% त स्कलरसिपमा पढाउने भनेर, it is just not financially feasible. त्यसमा यसपालिको नीति तथा कार्यक्रममा यो रिभल्भिङ लोन फन्डको अवधारणा पनि छ। त्यो लागू गर्ने हो भने हामीले धेरैभन्दा धेरै स्वास्थ्य कर्मीहरू उत्पादन गर्न सक्छौँ र राज्यलाई पनि यो अनम्यानेजेबल फाइनेन्सियल दायित्व पनि सृजना हुँदैन होला। मैले यो पनि अनुरोध गरेँ, मैले यो सभापतिलाई नै रिक्वेस्ट गरेँ, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई सँगै र टिमलाई सँगै राखेर छलफल चलाउँ यो विषयमा। अर्को तपाईँले शुल्कको बारेमा कुरा गर्नुभयो। यो हिजो हाम्रो विज्ञहरूसँग छलफल थियो, शिक्षाविदहरूसँग। उहाँहरूले एउटा कुरा एकदम स्पष्ट के भन्नुभयो भन्दाखेरि low quality education is equivalent to no education भन्नुभयो होइन। हामीले समाजवादलाई निशुल्क भनेर परिभाषा गर्दाखेरि हामी त्यो खाडलमा खसेको हो। समाजवादको व्याख्या सक्नेले तिर्ने, नसक्नेलाई कम्प्लिट सुरक्षा दिने हो। त्यो अवधारणामा हामी जानुपर्छ जस्तो लाग्छ। त्यसैले प्राइसिङ तपाईँले वान साइज फिट्स अल गर्यो भने तपाईँको अहिले हाम्रो सांसदजी हुनुहुन्छ विनोद चौधरी, उहाँले त किनेर खान सक्नुहुन्छ, हेर्नुहोस्, उहाँको लागि त यो समाजवादको कन्सेप्ट आएको होइन होइन यो। तर त्यो मुसहर समुदायमा एकजना व्यक्तिले त सक्दैनन्, उहाँलाई त्यो सिटामोल मात्र होइन, उहाँलाई डायलाइसिस फ्री गर्नु पर्ला, उहाँलाई किडनीको ट्रान्सप्लान्ट फ्री गर्नु पर्ला, भएभरको सबै कुरा फ्री गर्नु पर्ला नि। सो सक्नेले तिर्ने, नसक्नेलाई चाहिँ नि पूर्ण रूपमा सुरक्षा दिने हो।
तर फलफुल छ, फलफुल।
यो गरिब धनीको यो ग्यापलाई हटाउने हो।
ए हस् हस् हजुर
भनेपछि मेरो कन्सर्न, यदि तपाईँहरूले प्राइस नियमन गर्नुहुन्छ भने तपाईँले यो कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
यहाँ छ, यहाँ नि
This is not financially viable कि मोडल
यहाँ छ
हार्ड हार्ड के छ,
देखाउनु।
हजुर,
तपाईँहरूले जुन तरिकाले सोचिराख्नु भएको छ,
चबाउन नसकिने चाहिँ निकाल्नुहोस् न।
छैन, चबाउने खालको छ।
छ।
तपाईँहरूले जुन सोचिराख्नु भएको छ, show us your financial model. तपाईँलाई कति ट्याक्स पेयर्स मनी चाहिन्छ त्यसमा, अनि सबै औषधि अघि सुनि पनि हाल्नुभयो होइन, not it needs revision भनेर। त्यसकारण यो हामीले हाम्रो संविधानमा लेख्ने एकताली सिए मेम्बर्सहरूसँग नि कुरा गर्नु पर्यो। आजको भोलि त सबै कुरा लेख्दैमा त रुखमा सुनको सिक्का फैल्ने होइन, यो त एउटा ट्रान्जेक्सनमा जाने होला। ट्रान्जिसनमा जाने हो भने यो सबै कुरा निःशुल्क निःशुल्क भन्दाखेरि हामीले गरिबलाई झन् चपेटामा पार्छौँ र जसको पहुँच छ होइन, यो राजनीतिक वर्ग, म त अहिले अब बुर्जुवा वर्ग र प्रोलिटेरिएट भन्दै भन्दिनँ, म राजनीतिक वर्ग भन्छु, नेपालमा अर्को क्रिएट भएको वर्ग। हाम्रोमा किन भन्छुन चल्छ भन्दाखेरि जसलाई टार्गेटेड गरेको हो ब्ल्याङ्केट अप्रोच गर्यो र जसलाई चाहिने हो उसको एक्सेस पनि कहिले हुँदैन, कसको एक्सेस हुन्छ ए राजनीतिक वर्गको हुन्छ अनि कलको भरमा चल्छ होइन, अब कसको लागि प्रयोग गर्ने त्यो फरक कुरा भयो। त्यसकारण यो ब्ल्याङ्केट अप्रोच जुन तपाईँहरूले भन्नुभयो मलाई चाहिँ नि आम भेरी कन्सर्न। त्यसरी गऱ्यो भने यो सीमाङ्कृत वर्गका व्यक्तिहरूले हाम्रो जनताले झन् सेवा सुविधा पाउँदैन, उहाँहरूको नाममा राजनीतिक वर्गको रजाइँ हुन्छ भनेर मैले ध्यान आकर्षण पनि गराउन चाहेँ। त्यसपछि लोकल उत्पादनलाई सपोर्ट नगर्ने त कुरै छैन। लोकललाई सपोर्ट गर्ने भनेको राज्यले प्रड्युस गर्ने होइन, होइन, लोकल यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने हो भने हामीले यो प्रोक्योरमेन्टमा जुन मैले मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ, I think हाम्रो रिक्वायरमेन्टमा औषधिमा WHO PQ राख्छौँ होइन, WHOबाट प्रि क्वालिफाइड त्यो चाहिन्छ र नेपालको बजारमा जति पनि औषधिहरू हामीले युज गरिरहेछौँ त्यो सबै WHO PQ छ। साइन्टिफिक भनेको मान्य मन्त्रीज्यू, साइन्टिफिक र सभापतिज्यू सुन्नुपर्छ, म कुर्छु। सभापतिज्यू, यो साइन्टिफिक तरिका वैज्ञानिक तरिका भनेको 100% एक्युरेट होइन के। साइन्टिफिक वैज्ञानिक तरिका भनेको अभाइलेबल एभिडेन्सबाट सबभन्दा बेस्ट आउटकम खोज्ने हो। हामीले कोभिडको सुई सबैले लगायौँ नि, त्यो पनि 100% होइन नि, यो त हामीलाई थाहा हुनुपर्ने कुरा हो। त्यसैले हामीले लिनुपर्ने डिसिजन सभापतिज्यू, यसमा औषधिको तपाईँले भ्याक्सिनको कुरा गर्नुहुन्छ, भ्याक्सिनको फेज 4 को क्लिनिकल ट्रायल गर्नु पऱ्यो भने क्याबिनेटमा जानुपर्छ। यो कस्तो मेन्टालिटीबाट हामी चलिरहेछौँ? हामीलाई चाहिँ सबै कुरा 100% पनि चाहिने होइन, सबै चाहिने, रिस्कै नलिएर त देश अगाडि बढ्दैन, के पनि हुँदैन। त्यसकारण यो तपाईँहरूले औषधिको कुरा गरिराख्नु भएको छ भने यस्तो एकदम उटपटाङ यो रिजन यो नियमहरू चाहिँ हटाउनुपर्छ होइन। त्यसैले साइन्टिफिक तरिकाले जाउँ। साइन्टिफिक त्यो यदि हामीले त्यो कि त दुईवटा के गभर्मेन्टको काम भनेको जहिले पनि नियन्त्रण मात्रै होइन, फेसिलिटेट पनि होला। नेपालको बजारमा कुनै एउटा औषधिको बजार 10 करोडको छ भने कुनै इन्डस्ट्रीलाई होइन, 3-4वटा इन्डस्ट्रीलाई सपोर्ट गरेर म ग्यारेन्टी तिमीलाई डिमान्ड दिन्छु भने त उसले उत्पादन गर्छ। क्वालिटीको लागि तपाईँले WHO PQ नै राख्यो भने हरेक वर्ष 36 लाख तिर्न सक्छ कि सक्दैन? अनि यो कुरा गर्दै गर्दाखेरि लोकल इन्डस्ट्री त प्रमोट हुने चान्सै छैन, किनभने त्यो स्केल हामीले अफ्रिकामा पनि एक्सपोर्ट गर्दैनौँ जुन इन्डियाको इन्डस्ट्रीले गर्छौँ। हाम्रो लोकल जनशक्तिलाई यदि हामीले यहीँ रिटेन गर्ने हो, यहीँ औषधि उत्पादन गर्ने हो भने साइन्टिफिक तरिकाले जाउँ। मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो। WHO PQ चाहिन्छ भन्यो भने त्यसमा पनि फेसिलिटेट गरौँ, होइन भने गुणस्तरको लागि चाहिने यो CE certification, ISO सर्टिफिकेसन्सहरूमा फेसिलिटेट गरिदेऊ। सबैलाई गर्न नसके एटलिस्ट फ्यु मन्त्रालयले प्रि क्वालिफाइड गरेको इन्डस्ट्रीहरूलाई सपोर्ट गरिदेऊ। त्यो सपोर्ट गर्यो भने चेन बच्छ। सेकेन्ड, हाम्रो धेरैवटा औषधिहरू if I remember correctly किडनीलाई चाहिने औषधि एउटा कोल्ड चेन सप्लाई गर्न मेन्टेन गर्न सकेन भनेर म्यानुफ्याक्चररले we won't give to Nepal भनेको थियो होइन। I think one of the big importers what is importer भनेपछि सप्लाई चेन हामीले कम्प्लिटली प्राइभेट सेक्टरलाई मात्रै दिन त मिल्दैन। यसमा मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो कोल्ड चेनको त्यो मेन्टेन गर्नलाई। त्यो कोल्ड चेनको मेन्टेन नगरिकन त त्यो यदि फिक्स्ड कस्ट एकदम हाई हुन्छ तर हामीलाई जनतालाई त्यो सेवा सुविधा चाहिन्छ भने त्यो कोल्ड चेनको एटलिस्ट प्रदेश स्तरसम्म त हामीले इन्फ्रास्ट्रक्चर सपोर्ट गरिदिनुपर्छ होला। त्यसपछि अरू देशहरूमा फर इक्जाम्पल फ्रान्समा सर्टेन किट्सहरूको प्रोफेसनल लाइसेन्सिङ छ र गभर्मेन्टले प्रोफेसनल लाइसेन्सिङमा बेच भन्छ। हामी चाहिँ नि यो साइन्टिफिक होइन, हामीलाई 100% चाहियो भनेर जान्छौँ, which does not make sense. मन्त्रालयको अर्को एउटा समस्या के छ भन्दाखेरि हाम्रो सङ्घीयतामा गइसकेपछि रेफरेन्स ल्याब सातैवटा प्रोभिन्समा छ, तर रेफरेन्स ल्याबले दिएको डेटा सङ्घको संस्थाहरूले एक्सेप्ट गर्दैन। किन? तपाईँले रेफरेन्स ल्याब आफ्नै प्रदेशको गभर्मेन्टले इस्टाब्लिस गरेको रेफरेन्स ल्याबको डेटा तपाईँहरूले एक्सेप्ट गर्नु, सङ्घले एक्सेप्ट गर्दैन भने त्यो इस्टाब्लिस किन गर्नुहुन्छ? खारेज गरिदिनुहोस्, त्यहाँको ह्युमन रिसोर्सलाई अन्यत्र सार्नुहोस्। होइन भने चाहिँ नि you need to understand, you have to do this है। मैले अर्को फाइनल के भने भन्दाखेरि यो हामीले सबै कुरा गर्दै गर्दाखेरि सभापतिज्यू टेक्निकल विषय छ, यसमा मल्टिपल रूपमा डाइसेक्ट गर्नुपर्छ। यसमा बिजनेस प्लानको कुरा आउँछ, यसमा एपनकोबाट पनि सुन्नुपर्छ होला, यसमा फार्मेसी काउन्सिलकोबाट सुन्नुपर्छ होला। आजको आजै कसरी दिने? यो यस्तो गहन प्रश्न गर्नुभएछ। यसमा के अरे औषधि खरिद ऐन चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, त्यसमा के गर्ने, I don't even know. I know तपाईँलाई समस्या भयो कर्मचारीलाई, तर एक्ज्याक्टली समस्या के भयो त मलाई थाहा नै छैन नि, होइन? त्यसकारण यो गर्न सकिन्न। अनि लोकल प्रोडक्सनलाई के गर्ने भनेर लोकल प्रोडक्सनलाई त प्रमोट गर्ने हो, तर मैले अघि पनि सोधेँ कुन हाम्रो कपेसिटी कति छ, कुन कम्प्लिकेसनको औषधि हामीले नेपालमा अहिले पनि प्रड्युस गरिरहेछौँ, हाम्रो पाइपलाइन के छ अफ our यो त्यो एफडिए ल्याबमा काम गरेको फार्मासिस्टहरूको, त्यो नगरेसम्म त यो एकदम सर्फेसियल मात्र मैले तपाईँहरूलाई अहिले पनि त्यही नै गरे जस्तो लाग्छ। तर मेरो एउटै मात्र रिक्वेस्ट फ्रम पोलिटिकल पर्सपेक्टिभ, यो समाजवादलाई निःशुल्क भन्ने शब्द हटाउँ, जे पनि ब्ल्याङ्केट अप्रोच गर्न छोटौँ, सीमाङ्कृत वर्गकोलाई टार्गेट गरेर उहाँहरूलाई यो अहिलेको सेवा सुविधाले पुग्दैन, यो 5 लाखको 1 लाखबाट 5 लाख इन्क्रिज गर्ने छ, त्यसले पनि पुग्दैन, त्यहाँ चाहिँ नि बढी फोकस गरौँ भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद।
गाइडलाइन GMP भन्ने छ होइन, जुन GMP गाइडलाइनले चाहिँ गुणस्तरीय मापन गर्नको लागि प्रयोग हुन्छ र यो डिडिए मार्फत नै लागू गरिन्छ। यसको अडिटिङ डिडिएले गर्छ जस्तो मलाई लाग्छ। केही फार्मास्युटिकल कम्पनीहरू जसले अहिलेसम्म पनि बजारमा औषधि बिक्री गरिरहेका छन्, बजारमा औषधि पठाइरहेका छन्, ती कम्पनीहरू मार्फत दिने औषधि र त्यो कम्पनीहरूको चाहिँ GMP renew भएको छैन, गुड म्यानुफ्याक्चरिङ गाइडलाइन रिन्यू भएको छैन। अब रिन्यू नभएको खण्डमा यो कति वर्षसम्म रिन्यू, 2-3 वर्षसम्म रिन्यू नभएपछि त्यो औषधि त्यही गुणस्तरको छ या छैन भनेर त्यसको ग्यारेन्टी कसले लिने? अर्को कुरा, गुड म्यानुफ्याक्चरिङ गाइडलाइनलाई हामीले अप्सनल बनाएको कि म्यान्डेटरी बनाएको? म्यान्डेटरी बनाएको होइन भने जसले रिन्यू गरेका छैनन्, जसले GMP certification लिएका छैनन्, तिनीहरूलाई खोइ त हामीले कारवाही गरेको, खोइ त हामीले रोक लगाएको? यसको म डाटा माग्न चाहन्छु डिडिए मार्फत। डिडिए यहीँ हुनुहुन्छ, मन्त्रालय यहीँ हुनुहुन्छ होइन, मन्त्रालयको तर्फबाट औषधि व्यवस्था विभागले एउटा स्वच्छ मूल्य निर्धारण नियमावली 2080 भनेर बनाएरै अब यो मूल्य कसरी निर्धारण गर्ने, स्वच्छ औषधिहरूको नियमन कसरी गर्ने भनेर एउटा नियमावली बनाएर मन्त्रालयमा केही महिना अगाडि, I think 1 year हुन लागिसक्यो होला त्यो पठाएको होइन। औषधि व्यवस्था विभागको डिजी यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, डिडिएले नियमावली बनाएर मन्त्रालयलाई पठाएको छ। यो यहाँहरूलाई जानकारी छ या छैन? मैले यहाँ क्वेसन सोध्न चाहेँ। स्वच्छ मूल्य निर्धारण नियमावली 2080 डिडिएले बनाएर मन्त्रालय पठाएको हो या होइन, मन्त्रालय पुगेको छ कि छैन, त्यो कहाँ पुग्यो, के भइरहेको छ भनेर म सोध्न चाहन्छु। औषधि अहिले 2081 सालको अन्त्य अन्त्यतिर पुग्दै गर्दाखेरि नेपालमा हजारौँ, अब लाखौँ नै पुग्यो होला सायद होइन, यो औषधि साना साना फुटकर म्यानुफ्याक्चरिङ, अर्को वितरण, डिस्ट्रिब्युटरहरू हुँदा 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 यो सबैलाई नियमन गर्ने चाहिँ डिडिए एकलले नियमन गर्न सक्छ या सक्दैन? यसलाई ब्रान्च आउट गर्नुपर्छ क्या पर्दैन? हामी फेडरल सिस्टममा गभर्मेन्टलाई मात्र लाने कि गभर्मेन्टको प्रणाली र सिस्टम, डेलिभरी सिस्टमलाई पनि लैजाने? हामीले जिल्ला जिल्लामा, प्रदेशमा र पालिका स्तरमा हामी डिडिएको ब्रान्च आउट गरेका छौँ कि छैनौँ? त्यसको दरबन्दीको के काम भइरहेको छ? Chemical pharmacist, industrial pharmacist, regulatory pharmacist, clinical pharmacist, यस्ता यस्ता अवधारणामा हामी जाने कि नजाने? प्रत्येक जिल्लामा जनस्वास्थ्य कार्यालयहरू छन्, प्रत्येक पालिकामा स्वास्थ्य विभागहरू हुन्छ, स्वास्थ्य शाखा महाशाखाहरू हुन्छन्, तिनलाई हामीले यसमा जोड्न सकिरहेका छौँ त? खै प्रयास भएको? भनेपछि यो यति धेरै सधैँभरि अवश्य स्वास्थ्य सधैँभरि औषधि व्यवस्था विभागले हामीसँग दरबन्दी छैन, जनशक्ति छैन, सामग्री छैन भनेर रोइलो मचाइरहने, यताबाट गुहार हारगुहार भइरहने, यता मन्त्रालयको तर्फबाट हामीलाई अर्थ मन्त्रालयले बजेट दिएन भनिरहने, दरबन्दी नहुने, दरबन्दीको नाममा चाहिँ आम जनताको स्वास्थ्य चपेटामा परिरहने, जोखिममा परिरहने। भनेपछि हामीसँग विद्यमान जुन संरचनाहरू छन्, जिल्ला जनस्वास्थ्य कार्यालय छ, प्रत्येक पालिका पालिकामा शाखाहरू छन्, स्वास्थ्य शाखा, तिनलाई उपयोग गरौँ न। जबसम्म हामीले दरबन्दी साँच्चै हामीले चाहे जस्तो ल्याउन सक्दैनौँ, त्यसको पहल त जारी नै रहला अर्को आउँदो वर्षमा। तर अहिले अझै अर्को वर्षमा दरबन्दीको सुनिश्चितता नहुँदासम्म अझै 6 महिना बाँकी छ नि त, यसको लागि यो तर्फ काम गरौँ भनेर म यहाँ राख्न चाहन्छु। म छोट्याउन लागेँ, भनाइ सकाउन लागेँ। अर्को, नेपालमा उत्पादन भएका केही औषधिहरू खेर गइरहेका छन्, गाड्नु परेको छ, जमिनमा गाड्नु परेको छ। नेपालमै उत्पादन भएका औषधिहरू जुन निःशुल्क रूपले वितरण गरिन्छन्, इसेन्सियल मेडिसिन लिस्ट भन्छ होइन, essential drug list, essential drug लिस्टमा पर्ने 98वटा औषधि मध्येमा एउटा कोट्रिमोक्साजोल, कोट्रिमोक्साजोल भनेको निमोनियाको लागि हिजोको दिनमा दिन्थ्यो, आजकल अमोक्सिसिलिनहरूमा कन्भर्ट भइसकेको स्थिति छ। भनेको मतलब त्यो इसेन्सियल ड्रग लिस्टमा पर्ने 98वटा औषधिमध्ये एउटा औषधि प्रत्येक पालिकामा जान्छ, प्रत्येक जिल्लामा जान्छ, वर्षेनी जान्छ, युज हुँदैन, प्रिस्क्राइब हुँदैन, खेर जान्छ, एक्सपायर हुन्छ अनि गाड्नुपर्ने स्थिति छ। अनि यो स्रोत खेर गइरहेको छ नि, हो यसलाई नियमन गर्नु पर्दैन, यसलाई रिभाइज गर्नु पर्दैन, अपडेट गर्नु पर्दैन, इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्नु पर्यो। हिजोको दिनमा इन्फेक्सियस डिजिजहरू बढी थिए, आजको दिनमा घर घरमा नन कम्युनिकेबल डिजिजहरू बढिरहेका छन्, दीर्घरोगीहरू धेरै छन्, प्रेसरको, सुगरको, दमको, यस्ता यस्ता ड्रग्सहरूलाई चाहिँ इसेन्सियल ड्रग लिस्टमा अलिकति बढी समावेश गरौँ र प्रयोग नहुने औषधिहरूलाई स्टप गरौँ, लिस्टबाट हटाउँ। अर्को कुरा, प्रत्येक जिल्ला जिल्लामा, पालिका पालिकामा जुन औषधिहरू जान्छन् इसेन्सियल ड्रग लिस्ट अन्तर्गतको स्वास्थ्य चौकीमा, जिल्ला अस्पतालहरूमा, नगर अस्पतालहरूमा जुन औषधि जान्छन्, त्यो औषधि त्यो ठाउँको लागि, परिवेशको लागि, त्यहाँ भएको जनसङ्ख्या र त्यहाँको रोगको स्थिति हेरेर होइन, एभिडेन्स बेस्ड, रिसर्च बेस्ड र निड बेसमा चाहिँ पठाउनुपर्छ। खेर जान चाहिँ कम्तीमा खेर जाने स्थितिबाट हामीले रोक्नुपर्छ भनेर म भन्न चाहन्छु। यसको लागि के होमवर्क भइरहेको छ? घन्टी बज्यो। लास्टमा एउटा म के भन्न चाहन्छु भने नेपालमा यो औषधि व्यवस्था विभाग अन्तर्गतै एउटा मेडिसिन रजिस्ट्रेसन गाइडलाइन छ। मेडिसिन रजिस्ट्रेसन गाइडलाइन 2073 जस्तो लाग्छ मलाई। मेडिसिन रजिस्ट्रेसन गाइडलाइन 2073 ले के भनेको छ भने नेपालमा जति पनि औषधिहरू छन्, either they are produced within the country, नेपालमै उत्पादित भएका हुन् या आयात भएका, इम्पोर्टेड हुन्, तिनीहरूलाई चाहिँ नेपालमै प्रयोग गर्न योग्य छन्, गुणस्तर छन् र सेफ छन्, सुरक्षित छन् भन्नको लागि इन भिट्रो मात्र होइन, इन भिभो टेस्ट पनि गर्नुपर्छ, यानि कि मानव शरीरमा पनि परीक्षण हुनुपर्छ भनिएको छ। भनेपछि यो गाइडलाइन अन्तर्गत अहिलेसम्म नेपालमा कुनै पनि 2073मा आएको यो गाइडलाइन्स आज 2081मा छौँ हामी, कुनै पनि आजसम्म मानव शरीरमा परीक्षण गरेकोमा यो सेफ छ भनेर आएको छ जस्तो मलाई लाग्दैन। यो म जानकारी माग्न चाहे, भएको छ या छैन, भएको छैन भने किन अड्किरहेको छ? प्रत्येक अस्पतालमा प्रयोग हुने औषधिहरू कहीँ न कहीँ परीक्षणमै छन् भनेको त्यसैलाई पुल गरेर हामीले एउटा रिसर्च बेस्ड अपडेट रिभ्यू गर्ने प्रणाली किन बनाइरहेका छैनौँ? त्यो गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ केही विशेष विशेष औषधिहरूमा, यो प्रत्येक औषधिमा होइन, जुन जोखिमयुक्त छन्, लो थेराप्युटिक इन्डेक्स भएका, युजली सोडियम भालपरेट, भालपरिक एसिड, कार्बामाजेपिनहरू र एन्टिबायोटिक्सहरू चाहिँ पर्दछन्। मैले अहिलेलाई यति कुरा राखेँ। अब यो अलिकति हुन त धेरै कुरा छ, अब स्वास्थ्य क्षेत्र जता टाले नि नहुने, जता सिलाइ नि नहुने गरी च्यातिएको भत्किएको अवस्थामा पुर्याउनु भएको छ, यसलाई सम्हाल्नु पर्नेछ। मैले शुभकामना दिन चाहेँ। धन्यवाद।
गरेको निर्णय प्रारम्भमा सङ्घीय अस्पतालमा लागू गर्ने, त्यसपछि क्रमशः प्रदेश, स्थानीय तह, त्यसपछि प्राइभेट सेक्टरमा त्यसलाई लिएर जाने भनेर मैले भन्न खोजेको हुँ। खास गरी अब यसमा चाहिँ यो हामीले अहिले चाहिँ औषधिको मूल्य निर्धारण गर्ने विषयमा केन्द्रित भएर यहाँहरूको सुझाव निर्देशन लिन खोजेका थियौँ। अघि मान्य सुमनाजीले चाहिँ यो अलि एकदम भेग विषय भयो, अब एकैचोटि आएर यो छलफल गर्दा धेरै कुरा भन्न सक्ने स्थिति पनि भएन भनेर भन्नुभयो। सभापतिज्यूले पनि अहिले फेरि हामी बैठक राख्छौँ र अर्को बैठकबाट तपाईँहरूलाई हामीले यस विषयमा सुझाव दिन्छौँ भनेर भन्नुभएको छ। यो खास गरी अब ऐन बन्नेतिर, विधेयक प्रस्ताव हुनेतिर त्यो विषय जाँदैन। त्यो विषय एकैचोटि समितिले प्रतिवेदनका रूपमा लिएर आउँछ र त्यो प्रतिवेदनलाई हामीले कार्यान्वयन गर्नेतिर अगाडि बढाउँछौँ। त्यसैले त्यो समितिले ल्याउने प्रतिवेदन चाहिँ पूर्ण भइदियोस्, त्यसको सबै पक्ष त्यहाँभित्र आइदियोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले अब त्यो यो एकदमै टेक्निकल विषय भयो। यो एउटा ढङ्गले निर्णय गर्दा त्यसको प्रभाव अर्कोतिर पर्ने स्थिति हुन्छ। त्यसैले अब यसमा धेरै अघि चन्द्र दाईले भन्नुभएको धेरै कुरा, अरू मान्यज्यूहरूले भन्नुभएको पनि धेरै कुरा यसभित्र, हाम्रो रेखा मान्यज्यूले भन्नुभएको धेरै कुरा चाहिँ यसभित्र परेको छ। तर त्यो समस्या हो, अब त्यसलाई समाधान कसरी गर्ने, एउटा चाहिँ नीतिगत प्रष्टता हामीले चाहिँ निर्माण गर्न खोजेको हो। त्यसमा चाहिँ सभापतिज्यूले भनिसक्नुभयो, एकचोटि यो विषयमा चाहिँ समितिको तर्फबाट एउटा स्पष्ट सुझाव र निर्देशन हामीले पायौँ भने एउटा गाइडलाइन हुन्थ्यो त्यो। अब फेरि समितिले पनि यो हाम्रो त्यो औषधि मूल्य निर्धारण समितिले फेरि मान्य सांसदज्यूहरूलाई, यो समितिका मान्यज्यूहरूलाई उहाँहरूले बोलाउनुहुन्छ होला। आज जुन ढङ्गबाट हामीले धेरै विषयवस्तुहरू पायौँ, त्यसका निम्ति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले सुधार्नुपर्ने धेरै विषयहरू छ, खोतल्नुपर्ने धेरै विषयहरू छ। अब जनशक्ति पनि धेरै छैन, उपकरण पनि आवश्यकता अनुसार छैन, पूर्वाधार सबै बनिसकेको छैन। त्यसैले अब राज्यले लगानी गर्न सक्ने स्थिति पनि छैन। यो सीमितताभित्र हामीले प्रभावकारी सेवा उपलब्ध गराउनु पर्ने स्थिति छ। त्यसैले यो अवस्थामा चाहिँ हामीले यहाँभित्रका साधन स्रोतहरूलाई कसरी अधिकतम उपयोग गर्न सक्छौँ, एमआरआई कति धेरै समय कसरी चलाउन सक्छौँ, एउटा डाक्टरको स्वास्थ्यकर्मीको बढीभन्दा बढी समय प्राप्त गर्न सक्ने स्थिति कसरी बन्न सक्छ, यसमा चाहिँ हामीले काम गरिरहेको, सबै पक्षमा सुधारका निम्ति प्रयासहरू सुरु गरेको अनुरोध गर्न चाहन्छु। यहाँहरूको सुझाव, सचेतना सबै प्राप्त हुनेछ भन्ने विश्वास राख्दै यो मौका दिनुभयो, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।